सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले इपिएस टपिक टेक्स्टबुक च्याप्टर 23 जुन चाहिँ उछेगुक हुलाक भन्ने च्याप्टर छ र त्यो च्याप्टरको सबै मिनिङलाई लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। सुरुमा छ खाइपादा। खाइपादा भनेको सदस्यता लिनु अथवा सदस्य बन्नु। खाइपादा सदस्यता लिनु अथवा सदस्य बन्नु। खाजाङ सबैभन्दा, खाजाङ सबैभन्दा। खान्दानहादा सरल हुनु, सहज हुनु। खान्दानहादा सरल हुनु, सहज हुनु। खल्लिदा समय लाग्नु अथवा झुन्ड्याउनु। खल्लिदा समय लाग्नु अथवा झुन्ड्याउनु। खेछ्वारुल खेसल हादा, खेछ्वा भनेको खाता अनि यो खेसल हादा खोल्नु है, ब्याङ्क खाता खोल्नु। खेछ्वारुल सरी खेज्वारुल खेसल हादा खाता खोल्नु। त्यस्तै खोगा महँगो, खोगा महँगो। खोयाङ जन्मस्थान, खोयाङ जन्मस्थान। खोङ्ग्वागुम सार्वजनिक बिलहरू, खोङ्ग्वागुम सार्वजनिक बिलहरू। ख्वाजा खाजा नास्ता, ख्वाजा खाजा नास्ता अनि कुकिज पनि भयो, त्यो बिस्कुट जस्तै हुन्छ नि जसलाई चाहिँ ख्वाजा भनेर भनिन्छ। खुहादा प्राप्त गर्नु अथवा खोज्नु, खुहादा खोज्नु पनि हुन्छ अनि प्राप्त गर्नु। त्यस्तै खुङ्ने सोफो, खुङ्ने है, खुक्ने होइन, खुङ्ने सोफो देशभित्र गरिने पार्सल, खुङ्ने सोफो देशभित्र गरिने पार्सल। त्यस्तै खुक्चे उफ्यन अन्तर्राष्ट्रिय चिठी, खुक्चे उफ्यन अन्तर्राष्ट्रिय चिठी। त्यस्तै खुक्चे थुक्कुप उफ्यन अन्तर्राष्ट्रिय विशेष हुलाक, खुक्चे थुक्कुप उफ्यन अन्तर्राष्ट्रिय विशेष हुलाक। केजिदा फुट्नु, केजिदा फुट्नु। नाहुल 4 दिन, नाहुल 4 दिन। नाप्पुहादा तिर्नु अथवा भुक्तानी गर्नु, नाप्पुहादा रकम तिर्नु अथवा भुक्तानी गर्नु। थोछाकादा आइपुग्नु, पुग्नु, थोछाकादा आइपुग्नु। थोङसिकमुल जनावर र वनस्पति, थोङसिकमुल, थोङमुल भनेको जनावर अनि सिङमुल भनेको सिङमुल है, सिकमुल होइन, थोङमुल र सिङमुल भनेको चाहिँ जनावर र वनस्पति। त्यस्तै थोङे सहमति, थोङे सहमति। थुङ्गी दर्ता, थुङ्गी दर्ता। थुङ्गी सोफो दर्ता पार्सल, थुङ्गी सोफो दर्ता पार्सल। थुङ्गी उफ्यन दर्ता हुलाक, थुङ्गी उफ्यन दर्ता हुलाक। त्यस्तै मुगेरुल छेदा तौल नाप्नु, मुगेरुल छेदा तौल नाप्नु। मुन्स अथवा सर्यु भनेको कागजात, मुन्स अथवा सर्यु भनेको कागजात। मुल्लोन अवश्य पनि पक्कै पनि, मुल्लोन अवश्य पनि पक्कै पनि। फाक्कुदा साट्नु अथवा परिवर्तन गर्नु, फाक्कुदा साट्नु अथवा परिवर्तन गर्नु। फान्नुन साराम भनेको फात्ता भनेको पाउनु, फान्नुन साराम भनेको प्रापक है, प्राप्त गर्ने मान्छे। यसलाई चाहिँ सुछुइन भनेर पनि भनिन्छ है। प्राप्तकर्ता अथवा प्रापक भनेको फान्नुन साराम अथवा सुछुइन भनेको चाहिँ प्रापक भन्ने हुन्छ। चिठी पठाउने बेलामा पठाउने मान्छेलाई फान्नुन साराम र के अरे सुछुइन भनेको प्रापक भयो। अनि अर्कोतिर चाहिँ प्रेषक भन्ने नि हुन्छ नि, यो प्राप्त गर्ने, प्रेषक भनेको पठाउने, त्यसलाई पनि याद गर्नुहोस्। त्यस्तै फाल्सोङादा पठाउनु, फाल्सोङादा पठाउनु। फाङबब विधि तरिका, फाङबब विधि तरिका। फेग्याङ पृष्ठभूमि, फेग्याङ पृष्ठभूमि। फेसोङ फियोङ डेलिभरी शुल्क, फेसोङ फियोङ डेलिभरी शुल्क। फेसोङ हादा डेलिभरी गर्नु अथवा वितरण गर्नु, फेसोङ हादा डेलिभरी गर्नु अथवा वितरण गर्नु। फोनेदा पठाउनु, फोनेदा पठाउनु। फोहम बिमा, फोहम बिमा। फुच्छिदा पठाउनु अथवा फ्राई गर्नु पनि हुन्छ, फुच्छिदा पठाउनु अथवा फ्राई गर्नु। फिसादा महँगो हुनु, फिसादा महँगो हुनु। फिहेङ्गी विमान, फिहेङ्गी विमान प्लेन भन्न खोजेको। पारुदा छिटो हुनु, पारुदा छिटो हुनु। र यो पारुदाको अर्को फिसा तानमाल इरुदा पनि हुन्छ, यसलाई पनि याद गर्नु होला। पारुदा इरुदा भनेको छिटो हुनु। सासिल तथ्य अथवा वास्तविकता, सासिल तथ्य अथवा वास्तविकता। साहुल 3 दिन, साहुल 3 दिन। साङ्जा बाकस, साङ्जा बाकस। साङहाङ अवस्था, साङहाङ अवस्था। सेङ्गा खादा सोचविचार गर्नु, सेङ्गा खादा सोचविचार गर्नु। सर्यु कागजात, सर्यु कागजात कागजपत्र। 서명 हस्ताक्षर, सिग्नेचर। 서명 हस्ताक्षर अथवा सिग्नेचर। त्यस्तै 선박 우편 पानी जहाजको हुलाक अथवा पानी जहाजबाट पठाउँ को मार्फत हुने हुलाक भयो। 선박 우편, 선박 우편 पानी जहाज हुलाक। 선편 सामुद्रिक हुलाक, 선편 सामुद्रिक हुलाक। सोफो पार्सल, सोफो पार्सल। सुर्याङ प्राप्ति, सुर्याङ प्राप्ति अथवा लिनु भन्ने पनि हुन्छ। 실시간 वास्तविक समय, 실시간 वास्तविक समय। 안전하다 सुरक्षित हुनु, 안전하다 सुरक्षित हुनु। 어렵다 गाह्रो हुनु, 어렵다 गाह्रो हुनु। 업무 काम अथवा कार्य, 업무 काम अथवा कार्य। 예매하다 अग्रिम बुकिङ गर्नु, 예매하다 अग्रिम बुकिङ गर्नु। 오랜만이다 धेरै समयपछि, 오랜만이다 धेरै समयपछि। Online online, online online. 옷 लुगा, 옷 लुगा। 외에 बाहेक, यस बाहेक, 외에 बाहेक अथवा यस बाहेक। 요금 शुल्क अथवा चार्ज, 요금 शुल्क अथवा चार्ज। 우체국, यो च्याप्टर नै 우체국 भन्ने छ, हुलाक कार्यालय। 우체국 हुलाक कार्यालय। 우체통 हुलाक बक्स, त्यो बाहिर जुन हुलाकको बाहिर चिठी राख्नको लागि बन्द हुँदा पनि राख्न मिल्ने बक्स हुन्छ, जसलाई हुलाक बाकस अथवा कोरियनमा चाहिँ 우체통 भनेर भनिन्छ, हुलाक बाकस। 우편 डाक चिठी पत्र, 우편 डाक चिठी पत्र। 우편물 हुलाक सामग्री, 우편물 हुलाक सामग्री। 우편번호 यो हुलाक नम्बर अथवा पोस्ट बक्स नम्बर भन्छ नि त्यो हो है। 우편번호 हुलाक नम्बर अथवा पोस्ट बक्स नम्बर। 우표 हुलाक टिकट, 우표 हुलाक टिकट। 이름 नाम, 이름 नाम। 이용하다 प्रयोग गर्नु, 이용하다 प्रयोग गर्नु। 이틀 दुई दिन, 이틀 दुई दिन। त्यस्तै 익일 투급 भोलिपल्ट विशेष डेलिभरी, अर्को दिन नै डेलिभरी हुने, आज पठायो भने भोलि नै डेलिभरी हुने जुन हुन्छ, जसलाई चाहिँ भोलिपल्टै हुने विशेष डेलिभरी अथवा कोरियनमा के भन्यो 익일 투급 है। 익일 투급 भनेको भोलिपल्टै हुने विशेष डेलिभरी। त्यस्तै 인화성 물질 प्रज्वलनशील पदार्थ, 인화성 물질 प्रज्वलनशील पदार्थ। 일반 우편 सामान्य हुलाक, 일반 우편 सामान्य हुलाक। त्यस्तै छौल भनेको तराजु, छौरे ओल्लिदा तराजुमाथि राख्नु अथवा तराजुमा राख्नु, छौरे ओल्लिदा तराजुमा राख्नु। 적금 बचत, 적금 बचत। 전달하다 वितरण गर्नु, 전달하다 वितरण गर्नु, प्रदान गर्नु। 전화번호 फोन नम्बर, 전화번호 phone number. 제공하다 उपलब्ध गराउनु, प्रदान गर्नु, 제공하다 उपलब्ध गराउनु, प्रदान गर्नु। 조회하다 चेक जाँच गर्नु, सोधपुछ गर्नु, 조회하다 जाँच गर्नु, सोधपुछ गर्नु। 주소 ठेगाना, 주소 ठेगाना। 중요하다 महत्त्वपूर्ण हुनु, 중요하다 महत्त्वपूर्ण हुनु। 처리 व्यवस्थापन, 처리하다 भनेको व्यवस्थापन गर्नु, अनि 처리 भनेको प्रक्रिया पनि हुन्छ है, 처리 व्यवस्थापन अथवा प्रक्रिया। त्यस्तै 축약 형태 छोटकरी रूप, संक्षिप्त रूप, सर्ट फर्म भन्न खोजेको, 축약 형태 छोटकरी रूप। त्यस्तै kilogram kilogram, kilogram kilogram. 택배 courier, 택배 courier. 편지 चिठी, 편지 चिठी। 편지 봉투 चिठीको खाम, 편지 봉투 चिठीको खाम। त्यस्तै 포장하다 packing गर्नु अथवा 사다 भनेको पनि प्याकिङ गर्नु, सिङ्गल सादा किन्नुभयो, यो 사다 भनेको चाहिँ प्याकिङ गर्नु है। 포장하다 사다 pack गर्नु, प्याकिङ गर्नु। त्यस्तै 폭발물 भनेको विस्फोटक पदार्थ, 폭발물질 पनि भन्छ, 폭발물질 विस्फोटक पदार्थ। त्यस्तै 하루 एक दिन, 하루 एक दिन। 한편 अर्कोपट्टि, 한편 अर्कोपट्टि अथवा एकै यसै बिच। त्यस्तै 항공 우편 हवाई हुलाक, 항공 우편 हवाई हुलाक। 항공편 हवाई हुलाक, 항공편 हवाई हुलाक। 현금 नगद, 현금 नगद। 화장품 श्रृङ्गार सामग्री, 화장품 श्रृङ्गार सामग्री। र अन्तिममा छ 확인하다। अब यो 확인하다 भनेको पुष्टि गर्नु अथवा जाँच गर्नु, 확인하다 भनेको पुष्टि गर्नु अथवा जाँच गर्नु।